मेरो मम्मीले भाँडा माझेर मलाई पालेको कुनै होटेलमा, अहिले त्यही होटेलमा हामीलाई प्रमोसन गर्नको लागि पैसा दिएर बोलाउँछन्, प्रमोसन गर्नलाई पैसा पनि दिन्छन्, खाना पनि फ्रीमा होइन।
हिजोको दिनमा खान नपाएको अवस्था थियो, आज त्यही होटेलले तपाईँहरूलाई प्रमोसनको लागि बोलाउँदै गर्दाखेरि मान्छेको दिन चाहिँ आउँदो रहेछ।
मर्ने स्थितिमा पनि दुःख गर्नुपर्छ, अगाडि बढ्नुपर्छ होइन, हिम्मत हार्नु हुँदैन, आउँदो रहेछ भन्छु म त अहिले।
हजुर,
धेरै खुसी लाग्छ।
ओके।
आज ठुला ठुला धनी मन्त्रीहरूले क्या हिजो गाडी चढाउँदाखेरि त्यो प्रकाश भुजेल गाडी चढेर होला मेरो गाडीको टायर चाहिँ पङ्चेट भयो, कस्तो लोदरे चढ्यो भन्थ्यो। आज उनीहरू चाहिँ मभन्दा मुनि पुगेको रहेछन्, म चाहिँ तिनीहरूले भन्दा नि महँगो गाडी चढिरहेको रहेछु।
ऱ्यापे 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 मेरो छोरा ट्यापे, बाउको पैसा चोरी गाँजा खानलाई, घरको काम छोडी ट्यापे बन्नलाई, अम्बाको बोटमा परेवाको पात, सबै केटी भन्दा म छु च्वाक।
आज हामीसँग कुराकानीको क्रममा भाइरल आमा छोरा सँगसँगै धर्मगुरु प्रकाश भुजेल हुनुहुन्छ र आज उहाँहरूको नयाँ गीत भाले पोथी चाहिँ बजारमा आइसकेको छ।
आइसकेको छ।
सो फर्स्ट अफ अल त यहाँहरू सम्पूर्णलाई बधाई छ, स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, thank you, thank you so much.
Okay, अब गुरुबाटै जान चाहन्छौँ। एकदमै व्यस्त हुनुहुन्छ र पनि आज यो कार्यक्रममा आउनु भएको छ, कस्तो लाग्यो तपाईँलाई गीत?
होइन, मलाई साथीहरूले खोइ के उद्घाटन भनेर बोलाउनु भयो होइन, अनि मलाई त के बिकमार सिकमार भने जस्तो लागेको थियो।
ए हो,
यहाँ आउँदा त आमालाई देखेँ अनि भाइलाई देखेँ, यसो हेरेर चिनेकै मान्छे देखेँ अनि खुसी पनि लाग्यो। गीतको उसमा रहेछ, राम्रो छ, हामीले नराम्रो पनि भन्न हुन्न। अहिलेको समाजले, अहिलेको जेनेरेसनले चाहेको अहिलेको यो परिस्थितिमा चाहिँ मान्छेले गीत चाहिँ लोकदोहोरी सुन्न छोडे। अब आमाले जस्तै ऱ्यापे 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 हाम्रो छोरा ट्यापे भने जस्तो गीत होइन, यो चाहिँ बजारमा व्यापक चल्छ फेरि। अनि घुम्तीतिर लेट भयो यस्तो सुन्दैनन् अहिले मान्छेले। अहिले भाले पोथीको पनि सङ्ग चाहिँ एकदम राम्रो होइन, भाइ र बहिनीको कला प्राप्ति चाहिँ मैले माने, डान्स पनि ठिक छ, राम्रो छ होइन। जसले क्यामेरा चलाउनु भयो, जसले एडिट गर्नुभयो, जसले शब्द लेख्नुभयो, तपाईँहरूलाई एकदमै राम्रो छ।
ए बहिनी,
एकदमै यो राम्रोलाई हामी जहिले पनि राम्रो भन्ने छौँ। अग्रिम शुभकामना साथीहरू, जहिले पनि यस्तो कुराहरूमा राम्रो गरेर अगाडि बढ्नुहोस्। नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट, म प्रकाश भुजेलको तर्फबाट आमा लगायत भाइ अनि या बहिनी हिरोनी हुनुहुँदो रहेछ, अनि कलाकार गायक सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट नमस्ते।
ओके, अब आमातर्फ लाग्न चाहन्छु। असाध्यै राम्रो एक्टिङ गर्नुभएको छ तपाईँले, कस्तो लाग्यो? यति धेरै मिडियाले तपाईँलाई खिचिराख्नु भएको छ, प्रकाश गुरु आउनुभयो आज प्रमुख अतिथि बनेर, कस्तो लाग्यो तपाईँलाई?
यति धेरै खुसी लागेको छ मलाई, धेरै खुसी लागेको छ,
हजुर, ओके। अब भाइ के भन्नुहुन्छ? म्युजिक भिडियो कस्तो राम्रो म्युजिक भिडियो आएको छ, अहिलेको साँच्चै नै समय सान्दर्भिक रहेको छ, कस्तो फिल भइरहेछ तपाईँलाई?
एकदम खुसी फिल भइरहेछ। अब सोचेको भन्दा पनि राम्रो चिजहरू भयो। अब हाम्रो प्रकाश भुजेलजी पनि आउनुभयो हामीलाई सपोर्ट गर्नको लागि, र म्युजिक भिडियो पनि रेड क्यामेराबाट खिच्छ, 7-8 लाख मेरो लागि लगानी हाल्छ भनेर सोचेको पनि थिइनँ, तर मलाई विश्वास गरेर हाल्नु भएको छ। र यो गीतलाई सकेसम्म म जस भाइरल पार्ने कोसिस गर्छु, प्रमोट गर्छु, र हामीले एकदम मिहिनेत गरेका छौँ, डान्स गरेका छौँ, एक्टिङ गरेका छौँ, सबै चिज गरेका छौँ। र यो मेरो मम्मीलाई डेडिकेट पनि हो, छोराले सानो ठाउँमा मात्रै होइन ठुलो ठाउँमासम्म पनि पुऱ्याउने छ मिहिनेत गरेर भनेर।
हो, वाह,
त्यही भएर यति धेरै सपोर्ट गर्न हजुरहरू पनि आउनु भएको छ हाम्रो कुराहरू सुनिदिनको लागि। हजुरहरू सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। र मम्मी खुसी हुनुभएको छ, त्योभन्दा के चाहियो र एउटा छोराको लागि होइन, आफ्नो आमा खुसी भएको छ, हजुरहरूले यति सपोर्ट गर्न आउनु भएको छ, त्यो भएर एकदम खुसी छु दिदी।
हजुर, ओके। अब कहिले सोच्नु भएको थियो तपाईँको कार्यक्रममा प्रकाशजी प्रमुख अतिथि भएर आउनुहुन्थ्यो, यसरी म्युजिक भिडियो रिलिज हुन्थ्यो, यतिका धेरै क्यामेराले खिच्थ्यो भने कहिले सोच्नु भएको थियो?
यो कसलाई
अह, कहिले सोचेको थिइनँ साँच्चै भने, यो त मेरो लागि खुसीको कुरा हो।
हजुर,
दाइ आउनुभयो, हजुरहरूले आउनुभयो, हामीलाई सपोर्ट गर्नुभयो, एकदम ठुलो कुरा हो, खुसीको कुरा हो।
धेरै खुसी लागेको छ। आज त मैले उहाँको नाम सुनेको थिएँ होइन, आज त मैले नाम मैले सुनेको थिएँ, मेरो छोराहरूले पनि उहाँको कुरा गर्थे होइन, राम्रो मान्छे हुनुहुन्छ भनेर कुरा गर्थे।
हो, धेरै बिरामीलाई निको बनाउनु भएको छ उहाँले। हो, हजुर,
आज मैले स्वयं भेट्टाएको छु, यति धेरै नै खुसी लागेको छ मलाई।
अनि म thank you भन्न चाहन्छु हाम्रो रूपक लोहनी सरलाई, हामीलाई एकदम हामीलाई प्रड्युस गर्नुभयो क्या, हामीलाई पैसा हाल्नुभयो, हामीलाई विश्वास गरेर होइन, मलाई टिकटकदेखि मेसेज गरेर हुन्छ नि कन्ट्याक्ट गर्नुभयो, अनि हामीलाई यहाँ पैसा हाल्नुभयो, यति साथ दिनुभयो, यति सपोर्ट गर्नुभयो।
अह अह, ओहो,
र हाम्रो यो भाले पोथी सङ्घलाई चाहिँ माया गरिदिनु होला है। म भाले, हाम्रो पोथी चाहिँ बाहिरै छ अहिले होइन, जे होस् माया गरिदिनु होला, एकदम राम्रो बनाएछ गीत होइन, सबैजनाले हेरिदिनु नि त, एकचोटि चाहिँ हेरिदिनु होला है सबैजनाले। के
पहिला हेर्नु पर्यो,
पहिला हेर्नु पर्यो।
ए पहिला हेर्नु पऱ्यो। अनि यो गीत यो र सुन्नुहोस् है, यो गीतको लागि चाहिँ एउटा अनाउन्समेन्ट छ है।
आइसक्यो।
यो गीत चाहिँ जति यो गीतले पैसा कमाउँछ सबै डोनेसनको लागि जाँदैछ है, यो राम्रो कामको लागि जाँदैछ। त्यही कारणले सबैजनाले हेरिदिनु होला। हाम्रो रूपक लोहनी सरले हाल्दै हुनुहुन्छ र यो गानाले जति कमाउँछ सबै राम्रो कामको लागि जाँदैछ। सबैजनाले सपोर्ट गर्नु होला, माया गर्नु होला, यही भन्न चाहन्छु। Thank you.
सामाजिक कामको लागि,
ओके, कुन च्यानलबाट आउँदैछ त्यो पनि भनिदिनुहोस् न।
सामाजिक कामको लागि जाँदैछ। GRS channel, GRS official YouTube च्यानलमा आउँदैछ, सबैजनाले हेरिदिनु। ए GSR official YouTube च्यानलमा आउँदैछ, सबैजनाले हेरिदिनु होला।
जिएस। ओके, आइगयो नि होइन?
भाले पोथी भनेपछि आइगयो हो।
भालेपछि भन्ने बित्तिकै आइगयो।
भाले पोथी नेपालीबाट लेख्नुपर्ने छैन
अह गुरु कस्तो लाग्छ अब बच्चामा कतिको भाले पोथी यस्ता शब्दहरू कतिको युज गर्नुहुन्थ्यो?
होइन। भाले पोथी भन्ने बित्तिकै यहाँ मान्छेले चाहिँ दुई तरिकाले हेर्न सक्छ। अब भाले भाले नै हो, पोथी पोथी नै हो। भन्न खोजेको मतलब चाहिँ केटा केटा नै हो, केटी केटी नै हो भने अब अलिकति घुमाएर मात्र भनेको, यो अनर्थ लिन पर्दैन। समाजलाई अलिकति युनिक नाम चाहिएको छ क्या। अहिले छोराको नाम पपी भने जस्तै छोरालाई पनि कसैले पपी भन्छ, कसैले पुन्टु भन्छ होइन। अब त्यो अहिले युनिक नाम राख्न चाहन्छन्। यो गीतले पनि छुट्टै नाम राखिएको छ। यहाँ धेरै गीतहरू आउँछन्, तर कस्ता कस्ता गीत आउला, नाम आफ्नो तरिकाले आउला।
हजुर।
यो नाम चाहिँ फेरि भाले र पोथी भन्ने साथ गुगलमा पनि सर्च गर्दा पनि अलिकति युनिक नाम पछिसम्मको लागि भाले 2, भाले 1, भाले 3 आउला भन्ने डर भयो।
अह
अब भाले 1 चाहिँ उहाँहरूले बनाउनु भयो। अब भाले 2 को पनि फेरि
अँ अँ
भाले टूमा तपाईँ खेलिदिनु।
भाले 2मा चाहिँ दुईवटा हिरो हुन्छ होला, सायद एउटा पोथी हुन्छ होला होइन।
अँ
यस्तै यस्तै हाँसी मजाक मजा मात्र लिएको।
ओके।
पक्कै नै मान्छेले यो गीतलाई मन पराउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। लगभग मेरो फेसबुक पेजबाट पनि मैले सेयर गरिसकेको छु। टिकटकबाट पनि प्रत्यक्ष लाइभ लगभग अहिले यताउति गरेर 1000 जनाले हेरिरहेको छ। उता बहिनीको 600 जना, मेरो 400 जना, 1000 जनाले प्रत्यक्ष लाइभ हेरिराख्नु भएको छ।
ल गरिदिनु।
सबैजनाले सक्दो सेयर गरिदिनुहोस्। जति तपाईँहरूले राम्रो गरिदिनुहुन्छ यो भाइ र बहिनीको लागि चाहिँ अहिलेको लागि चाहिँ उहाँहरूको एउटा हौसला हो, एउटा हौसला प्रदान हो। फेरि कलाकारी क्षेत्रमा नाम आउँछ उहाँहरूको होइन। भोलिको दिनमा उहाँहरूलाई म्युजिक भिडियोको अफर धेरै ठाउँबाट आयोस्।
खान त खा।
रूपक लोहनीज्यू भनेको अमेरिका बस्नुहुन्छ हो, उहाँबाट उहाँले चाहिँ एउटा नेपालका भाइ बहिनीहरूलाई चाहिँ एउटा गीत बनाउनको लागि सहयोग गर्नुभएको रहेछ। खुसी लाग्यो। अग्रिम शुभकामना। यस्तो यस्तो गीतहरू फेरि बनाउँदै नेपाली समाजमा राम्रो लय, राम्रो गीतहरू लेखेर समाजलाई सहयोग गरिदिनको लागि, मनोरञ्जनको लागि अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
ओके, अब आमाको एउटा ऱ्याप सुन्नुपर्छ होला,
ल ऱ्याप
मलाई अब कस्तो भने अब जस्तो अहिले
असाध्यै मिठो ऱ्याप।
हान्यौँ हान्यौँ।
हामीले यो म्युजिक भिडियो भालेपोथी बनायौँ नि होइन, अब मैले सुरुमा ऱ्याप बनाउँदाखेरि है सुरुको मन पराएर 1 पार्ट 2 पार्ट 3 पार्ट चाहियो भने होइन, 3वटा पार्ट खोजेँ, 3वटा पार्ट बनाइदिएँ मैले होइन।
हजुर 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 हजुर
जस्तो अब यो भालेपोथीसँग हामीले बनाएको छौँ नि म्युजिक भिडियो, अब यो पनि यस्तै गरी 3वटा पार्ट खोज्यौँ क्या।
अह हजुर
यो त सुरुवातमा भयो नि त, 1 पार्ट भयो नि त, 1 3 1 3 4 3वटा, 1 2 3 3वटा होस् है।
हजुर हजुर 1 2 3 3। हजुर हजुर
म भन्न त्यही चाहन्छु, जस्तो मैले ऱ्यापमा सुरुमा गाउँदाखेरि 3 पार्ट चाहियो भने म 3 पार्ट मैले गाइदिएँ होइन।
ओहो अह
यो पनि त्यसै गरेर अगाडि बढोस् है।
अँ
सबैलाई म धन्यवाद भन्न
तपाईँको ऱ्याप गाइदिनु रे आमा,
ऱ्याप एउटा ऱ्याप सुनौँ न हजुरबाट।
चाहन्छु।
आमाको ऱ्याप गयोस्, ल
हुन्छ, म गाइदिन्छु।
ल ऱ्याप
ल ओके।
लगाइदिनुहोस्।
ऱ्यापे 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 मेरो छोरा ट्यापे, बाउको पैसा चोरी गाँजा खानलाई, घरको काम छोडी ट्यापे बन्नलाई, अम्बाको बोटमा परेवाको पात, सबै केटी भन्दा म छु च्वाक। हो, यही मैले गाएपछि उनीहरूले बच्चाहरूले मन पराएर
इनपिन।
हजुर
3 पार्ट खोजेँ होइन।
3 पार्टको चाहिँ
अब इनपिन पनि गाइदिनु।
अब गाउनु पऱ्यो भनेपछि बनाउनु पऱ्यो भने त बनाउनु
ल मम्मी
अँ
पऱ्यो उनीहरूलाई खुसी पार्नको लागि।
इनपिन पनि गाइदिनु।
जस्तो अब यो उहाँले हामीलाई चिनेको थिएन,
उहाँ छोराले के भन्नु भएको छ? अर्को पनि गाइदिनु पर्यो।
मम्मी इनपिन पनि गाइदिनु।
सुन्नु न, उहाँले अब यिनी पिन सेफ्टी पिन मुसाले खायो भिटामिन, भिटामिनको पोको मेरो छोरा बोको, मलाई मनपर्छ कोको कोला फेन्टा पेप्सी, यो केटी हावा म चाहिँ सेक्सी।
इङ्ग्लिस इङ्ग्लिस। ओहो है कडा।
ऊ त्यो केटी पनि हो हावा, अनि तपाईँ सेक्सी हो, हेरिरहेछ
उहाँहरूलाई मनपर्छ, मलाई ताली बजाइरहनु भएको छ क्या।
हो। ए
अँ
जस्तो यो पनि अब कति दुःख गरेर बनाएको थियौँ नि त होइन, उहाँहरूले यत्रो लगानी हालेर हामीलाई हाम्रो टिकटक हेरेर हामी आमा छोरासँग बनाउन पाए कस्तो हुन्थ्यो भनेर मेरो छोरासँग कुराकानी गरेर बनाएको हो नि त।
अँ अँ
अब यो राम्रो होस् है, सबैलाई म धन्यवाद भन्न चाहन्छु, मनदेखि दुवा गर्छु।
जस्तो मैले यो खुसी मनले बनाएपछि यो भिडियो राम्रो हुन्छ मलाई थाहा छ क्या।
ओके,
मैले जति भिडियो बनाउँछु एकदम खुसी मनले बनाउँछु होइन, त्यो भएर भइहाल्छ।
गोष्ठ होइन।
भाइलाई चाहिँ कतिको खुसी लाग्छ अब बिस्तारै टिकटकमा पनि कस्तो राम्रो छ फलोवर्स, एकदमै माया गर्नु भएको छ दर्शकहरूले पनि। अब अहिले म्युजिक भिडियो गर्नुभएको छ, बिस्तारै अझै फिल्मको पनि अफर आउला। आमा छोरा भनेर चिनिन पाउँदा कतिको प्राउड फिल हुन्छ?
अब साँच्चै भन्दाखेरि म चाहिँ जेरो लेभलबाट सुरु गरेको मान्छे है, सुकुलमा सुतेर स्टोभमा भात खाएको मान्छे होइन, त्यो लेभलदेखि अगाडि बढेको मान्छे अहिले यो लेभलमा आउँदाखेरि हजुरहरूले यति सपोर्ट गर्दा साथ दिँदा एउटा 7-8 लाख मेरो लागि म्युजिक भिडियोमा हाल्दाखेरि र हाम्रो यति धेरै जनताले माया गर्दाखेरि एकदम खुसी फिल, प्राउड फिल हुन्छ क्या। म कहाँ थिएँ अहिले, म अहिले कहाँ पुगेँ, सबै मिहिनेतले गर्दाखेरि भनेर एकदम खुसी फिल हुन्छ। र आउँदो दिनमा अझै साथ मिलोस्, माया मिलोस्। म त यही चाहन्छु कि मम्मीलाई अझै धेरै रानी जस्तो बनाएर राख्न सकौँ, रानी जस्तो फिल होस्। मेरो आफ्नो आमाले जति दुःख गर्नुभयो, जति मिहिनेत गर्नुभयो मलाई पाल्नलाई, त्यो सब फल म अब आमालाई खुसी पारेर मिहिनेत गरेर देखाउन चाहन्छु।
ओके, कतिको सम्झिनुहुन्छ विगत आज यहाँसम्म आइपुग्दाखेरि?
एकदम सम्झिन्छु है। अब के भन्नु, अब मेरो बाबा बितेपछि एकदम दुःख पाएको छौँ र बाबा बितेपछि एकदम दुःख पाएको छौँ र हामीले त्यहाँदेखि हामीले सङ्घर्ष गर्दै आएको। मेरो मम्मीले भाँडा माझेर मलाई पालेको कुनै होटेलमा, अहिले त्यही होटेलमा हामीलाई प्रमोसन गर्नको लागि पैसा दिएर बोलाउँछन्, प्रमोसन गर्नलाई पैसा पनि दिन्छन्, खाना पनि फ्रीमा होइन। अनि जे होस् खुसी लाग्छ, जे होस् मिहिनेत गरेको छु। मम्मीलाई एउटा रानी, रानी भने कस्तो भनेपछि देशको रानी होइन क्या। अब मम्मीलाई के हुन्छ सबैले दर्शन गर्छन् क्या, हेर्दाखेरि देख्दाखेरि आमा खुसी छु हजुरलाई देखेर यताउति भन्छ नि त। त्यही त हो नि एउटा आमाको लागि रानीवाला फिल होइन त। त्यो चिजहरू गर्नको लागि धेरै मिहिनेत गरेको छु र मिहिनेत अहिले सफल पनि हुँदैछ, धेरै मान्छेकोबाट माया पनि पाएको छु र आउँदो दिनमा अझै धेरै मिहिनेत गर्नेछु।
ओके, आमाले कतिको सम्झिनुहुन्छ विगतका दुःखहरू?
कति कति कुरै नगरौँ त्यो दिन त बितेको होइन,
है, सम्झिनुहुन्छ, गाह्रो हुन्छ नि होइन सम्झिँदा?
गाह्रो कति गाह्रो भन्ने त मलाई मात्रै थाहा छ।
हिजोको दिनमा खान नपाएको अवस्था थियो, आज त्यही होटेलले तपाईँहरूलाई प्रमोसनको लागि बोलाउँदै गर्दाखेरि मान्छेको दिन चाहिँ आउँदो रहेछ।
मर्ने स्थितिमा पनि थिएँ। दुःख गर्नुपर्छ, अगाडि बढ्नुपर्छ होइन, हिम्मत हार्नु हुँदैन, आउँदो रहेछ भन्छु म त अहिले, कति खुसी लाग्छ।
हजुर। ओके, गुरुलाई कस्तो लाग्छ अब उहाँहरूको जिरो लेभलबाट स्ट्रगल गरेर आज यहाँसम्म आइपुग्नु भएको छ? मान्छेले दुःख गर्यो भने चाहिँ त्यसको फल पाइँदो रहेछ नि होइन?
म के भन्दछु भने उहाँहरूले भन्नु पनि सुकुलमा ओछ्याएर स्टपमा भात पकाएर खाएको सेम कहानी एउटै छ। मेरो पनि रात पर्दाखेरि काठमाडौँमा साथीभाइको रुम खोज्न पर्दथ्यो। जब साँझ पर्दथ्यो दिनभरि त म साथीभाइसँग डुल्थेँ, हाँस्थेँ, खान्थेँ। जब रात परेपछि सुत्नलाई आज रुम खोज्न पर्दै थियो भने आज ठुला ठुला धनी मन्त्रीहरूले क्या हिजो गाडी चढाउँदाखेरि यो प्रकाश भुजेल गाडी चढेर होला मेरो गाडीको टायर चाहिँ पङ्चेट भयो, कस्तो लोधरे चढ्यो भन्थ्यो। आज उनीहरू चाहिँ मभन्दा मुनि पुगेको रहेछन्, म चाहिँ तिनीहरूले भन्दा नि महँगो गाडी चढिरहेको रहेछु। कहिलेकाहीँ भाइ तिम्रो गाडी मलाई अलिक टाढासम्मको यात्रा जानु छ, एक दुई दिनको लागि ल्याउन भनेर माग्न आउँछन् ती मन्त्रीहरू। आज समय उल्टो खेलिरहेको छ। हिजो म मुनि थिएँ, उनीहरू माथि थियो, आज म माथि उनीहरू तल। भगवान्ले चाहेको खण्डमा बक जिन्दगी बदल्छ। साँच्चीकै भाइको जिन्दगी पनि न मेरो जस्तै बदलिएर होइन, भोलिको दिनमा देशव्यापी रूपमा जहाँ गए त्यहीँ सम्मान, जहाँ गए त्यहीँ माया होइन। सायद प्रकाश भुजेलले अहिलेसम्मको पाएको माया त सायद कुनै नेता र मन्त्री यो देशको कुनै कलाकारले पनि पाएन होला जस्तो लाग्छ होइन। जहाँ गए बाजागाजा गरेर, जहाँ गयो होइन भेट्नलाई पनि 6 महिनादेखि कुरेर बस्थेँ क्या, मलाई त्यो दिन याद चाहिँ याद आउँछ। अहिले पनि मान्छे भन्ने साथ फ्याट्टै कहाँ नै भेट्न पाउँछ र कहिलेकाहीँ झुकाएर बोलाउँछन्, कहिलेकाहीँ पावर लगाएर भेट्न आउँछन् होइन। आफ्नो आफ्नो ठाउँमा छ, त्यो समय पक्कै आउँछ। कुनै कलाकार एउटा भाइरल कलाकार छ अहिले नेपालको चर्चित कलाकार गायक, ऊ सिद्धिँदाखेरि म भाटा आएर रोएको थियो, आज ऊ ठुलो मान्छे भएको छ, मलाई चिन्दैन उसले अहिले, सायद मलाई थाहा छ। ऊ सिद्धिएर हिजोको दिनमा चाहिँ बौलाएर प्रकाश भुजेल भाटा आएर रोएको र प्रकाश भुजेलले धेरै कलाकारहरूको आँसु पुसेको छु होइन। यो फेटाले पनि कुनै दाईको एकजना चर्चित दाईको आँसु पुसेको छु, सायद त्यो दाईलाई पनि थाहा होला। बिहान राति गएर दाईको आँखाबाट आँसु पुसेको छु। अहिले नेपालको चर्चित कलाकारलाई पनि काखी च्यापेर म छु तेरो साथमा भनेको थिएँ होइन, तर त्यो कलाकार आज विश्वले चिन्ने भयो होइन, आज प्रकाश भुजेललाई उसले चिन्दैन। मैले पनि सधैँको लागि उसको नम्बर ब्ल्याकलिस्टमा हालिदिएको छु, बाल टेन्सन, मलाई पनि टेन्सन छैन।
को हुनुहुन्छ उहाँ, नाम भन्न मिल्छ?
धेरै छन् यहाँ चल्या चल्या स्टारहरू, कोही अब दाई बनाए होइन, दाई बनाएर मेरो मन्दिरमा आएर मसँग भनौँ न हरेक सुख दुःख बाँडे। उनीहरूको फिल्म चलाउनको लागि एउटा हलै बुक गरेर प्रकाश भुजेलले एउटा हलमा 300-400 जना मान्छे लगेर व्यक्तिगत मैले हेराएँ। तर त्यो सबै नाटक रहेछ जिन्दगी। प्रकाश भुजेलले जतिजनालाई सपोर्ट गरे त्यो मान्छेले चाहिँ उल्टो बैगुन गरे म माथि। तर भाइ बहिनीहरूलाई भनौँ न, कुनै आपद विपद परेको खण्डमा आमाहरूले सम्झिनु भयो भने पक्कै प्रकाश भुजेल तपाईँहरूको साथमा सदाबार रहिरहने प्रतिबद्धता पनि जाहेर गर्छु।
Thank you, thank you, thank you so much दाइ।
अगाडि बढ्नुहोस्, म त भनिहाल्छु, नेपालको चलेको कलाकार सायद आज यो भिडियो पक्कै नै उनीहरूको मोबाइलमा पुग्छ होइन।
पुग्छ पुग्छ।
हिजो सिद्धिएर बौलाएर प्रकाश भुजेलको आश्रममा दिनमा 3 चोटिसम्म आएको रेकर्ड हामीसँग छ। आज राष्ट्रले चिनेर, आज देशले चिनेर पैसा कमाएपछि प्रकाश भुजेल चिन्न छोडेका छन्।
ओके।
आज मैले हान्दिएँ यहाँबाट, भोलि ती कलाकारको छेउमा चाहिँ, त्यस्ता बैगुनी कलाकारको छेउमा चाहिँ यस्ता भाइहरू जानुपर्छ भन्ने नयाँ जेनेरेसन, नयाँ सोच विचार भएका भर्खरका भाइ बहिनीहरूले त्यो फिल्डलाई समात्नुपर्छ। पुरानो भनेको अब बिस्तारै बिस्तारै थन्किने अवस्था हो। थोत्रो गाडी नयाँ हुन्छ धेरै भारी बोक्छ, पुरानो भएपछि धुवाँ फाल्न थाल्छ। त्यस्तै कलाकार पनि नयाँ नयाँ जन्मिनुपर्छ, खेलाडी नयाँ नयाँ जन्मिनुपर्छ, झाँक्री पनि म भन्दा नि नयाँ नयाँ जन्मिनुपर्छ भन्ने मेरो चाहिँ यो जानकारी गराउँछु। नमस्ते।
ओके, भाइलाई कस्तो फिल हुन्छ यो कथा सुन्दै गर्दाखेरि?
हजुर। अब त्यस्तो सिचुएसन पनि आउँछ, कोही मान्छेले सपोर्ट गर्छ, पछि गएर धोका दिन्छ, हामीले पनि साथ दिएको त्यस्तो मान्छेहरू धेरै हुन्छन् क्या। अब उहाँले भन्नुभएको कुरा नै सही हो, अब उहाँलाई लागेको कुरा भन्नुभएको, मनमा लागेको कुरा भन्नुभएको हो।
एकदम सही हो यो कुरा चाहिँ।
अब कति कोही कोही मान्छेहरू अब सुरुमा केही नबन्ने बेला दाइकोमा आउनुभयो होला, अनि पछि गएर दाइलाई धोका दिनुभयो होला, त्यही दाइले आफ्नो मनको कुरा भन्दै हुनुहुन्छ होइन, त्यही भएर दाइको यो मनको कुरा पोखेको हो। अब जे होस् हामीलाई चाहिँ साथ दिनुभएको छ, खुसी लागेको छ, हामी त्यस्तो केही गर्दैनौँ, चिन्ता नगर्नु।
मलाई यस्तो छ, मैले त कलाकारहरूबाट पाएको, अलि विशिष्ट व्यक्तिहरूबाट पाएको धोका भन्दैछु। तपाईँहरूलाई पनि कसैले झुटो आलोचना, झुटो लालोचना देखाएर ए हामीसँग यो खेल्न आउने गीतको भिडियो हामीसँग छ भनेर होइन बदनाम गर्ने तर्फतिर कसैले नलयोस् र कसैको जिन्दगीमा खेलबाड नगरियोस्। मान्छेलाई ठुलो बनाइन्छ न्युमा हरेक मान्छेहरूले होइन यो सामाजिक सञ्जालमा बदनाम गर्ने बाहेक अरू केही जानेको छैन। भर्खरका भाइ बहिनीहरूलाई मलाई जस्तो मानसिक टर्चर, मलाई जस्तो यातनाहरू चाहिँ कसैले पनि नभोगोस् भन्न चाहन्छु है। किनकि मलाई थाहा छ यो फिल्डमा जब उत्रिसकेपछि के केसँग समन्वय गर्नुपर्छ, के केसँग जुझ्नुपर्छ, के केसँग लड्नुपर्छ, कस्ता कस्ता मान्छे बनेर आउँछन्, सियो बनेर आएर फाली बनेर निक्लिने छन् यहाँ, हजुर भनेर आएर ओइ भन्ने मान्छे धेरै छन् यहाँ। यो कलियुग हो, कलियुगमा सत्य कहिले पनि टिकाउन सक्दैन, तर असत्यको प्रजा जहिले पनि असत्य हारेकै हुन्छ, सत्यको जित हुन्छ। प्रतीक्षा लाग्छ, धेरै समय लाग्छ, समयसँग जुझ्न र लड्न सिक्नुपर्छ। अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ।
ओके, अन्तिममा अब के भन्नुहुन्छ भाइ?
अन्तिममा म के भन्न चाहन्छु भने पहिला सुरु thank you भन्न चाहन्छु हाम्रो प्रकाश भुजेल सरलाई है,
ल आमालाई चाहिँ नमस्ते।
हाम्रो यहाँ आएर यति साथ दिनुभयो र हाम्रो रूपक लोहनी सरलाई पनि एकदम धेरै thank you भन्न चाहन्छु। हामीलाई 8 लाख 9 लाख यति लगानी गर्नुभएको छ र त्यो पैसा सबै हामीले डोनेसन गर्दैछौँ र राम्रो कामको लागि जाँदैछ। जति भ्युज आउँछ, जति पैसा कमाउँछौँ है, त्यसको लागि सबैजनाको साथ चाहिन्छ, सबैजनाको माया चाहिन्छ र मेरो आमालाई अझै खुसी दिनेछु र हाम्रो जनताहरूलाई पनि खुसी दिनेछु र राम्रो राम्रो कमेडी भिडियो बनाएर मिहिनेत गरेर है र सबैलाई हँसाउने नै छु, अहिलेसम्म हँसाएरै आएको छु है। र लास्टमा के भन्न चाहन्छु, झोले मुर्दाबाद।
ओके।
अनि त्यहाँपछि यही 11 गते सिन्धुलीमा ठुलो प्रोग्राम छ, महोत्सव छ।
हजुर।
त्यो महोत्सवमा पनि यो गीत भालेपोथीको गीतमा चाहिँ कोही नाच्यो भने त्यो दिनमा चाहिँ म त्यहाँनिर त्यो अफर राख्नेछु।
हजुर।
कोही त्यहाँको चलेका कलाकार छन् भने यो भालेपोथीको गीतमा, भाइ बहिनीको गीतमा पनि सिन्धुली जिल्लावासीमा महोत्सवमा चाहिँ म प्रमुख अतिथि बनेर आउँदैछु 11 गते।
हजुर।
यहीँबाट जानकारी गराउँछु। सिन्धुली जिल्लावासी आमा बुबाहरू 11 गते प्रतीक्षा गर्नुहोस्। भाइ बहिनीको गीतमा नाच्न रेडी हुनु, कलाकार अलि राम्रो नाच्नेलाई त्यहाँनिर उपहार पनि दिन्छु।
वाह, हस्, thank you so much.
Thank you, thank you so much.
ल।